राइनोजले काठमाडौँ गोर्खाजलाई 5 विकेटले पराजित गर्दै शानदार जित हासिल गरेको छ। नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो खेलमा किर्तीपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको काठमाडौँले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर मात्र 111 रन जोड्यो। काठमाडौँका सुमित महर्जनले 29, माइकल लेभिटले 25 र डान डाउथवेटले अभिजित 19 रन बनाएका थिए। चितवनका बलर सोहेल तनभिरले घातक प्रदर्शन गर्दै 4 ओभरमा 21 रन दिएर 5 विकेट चट्काए। 112 रनको लक्ष्य चितवनले 17.1 ओभरमा 5 विकेट गुमाएर सहजै पुरा गर्यो। सन्तोष कार्कीले 31 बलमा 28 रन बनाउँदै उत्कृष्ट प्रदर्शन गरे भने हसन इसाखिल, कप्तान कुशल मल्ल र शरद भेसवाकरले योगदान दिए। काठमाडौँका साहब आलमले 3 विकेट लिएर राम्रो प्रयास गरे पनि टोलीलाई जित दिलाउन सकेनन्। चितवनको यो जितले प्रतियोगितामा तागतिलो सुरुवात गरेको छ। अबको खेलमा जनकपुर बोल्ट्स र कर्णाली याक्स बीच रोचक भिडन्त हुने अपेक्षा गरिएको छ। विगतको खेलको तुलनामा आजको खेल हेर्न भने दर्शकहरूको उपस्थिति सामान्य मात्रै देखियो।